एक्ज्याक्टली हामी छलफलको लागि हामीलाई त्यहाँ बोलाएको हो। त्यहाँ चाहिँ तपाईँको कुनै वार्ता सार्ता भन्ने यस्तो टाइपको चाहिँ हाम्रो कुरा भएको होइन। त्यहाँ चाहिँ छलफलको लागि बोलाउनु भएको रहेछ उहाँहरूले। अनि छलफलमा चाहिँ हामीले एउटा कुरा के गर्यौँ भन्दाखेरि यसलाई चाहिँ दुईवटा मात्र कुरा हामीले त्यहाँ राखेको थियौँ उहाँहरूलाई। एउटा भनेको चाहिँ तपाईँको पहिलो माग चाहिँ हाम्रो यसलाई हाम्रो आन्दोलन चाहिँ पहिचान गर्नु पऱ्यो, संस्थागत गरिदिनु पऱ्यो है। किनभने तपाईँको हामी त्यत्रोजना हाम्रो शहीद हुनुभएको छ, कतिजना घाइते हुनुभयो, कतिजना प्यारालाइसिस छ होइन, धेरै कुराहरू छन् नि त। अनि यो भएको हुनाले चाहिँ तपाईँको चाहिँ यसलाई संस्थागत हिसाबले तपाईँको यसलाई चाहिँ हाम्रो रेकग्नेसन गर्नु पऱ्यो। सेकेन्ड कुरा भने चाहिँ मेन मागहरू जेनजीको हाम्रो त मेन माग हो नि त, हामीले त चुनावलाई सार्नको लागि गरेको आन्दोलन त होइन नि त होइन। मेन यो मागहरूको लागि चाहिँ एउटा डेट तोकिदिएर हजुरहरूले चाहिँ त्यसमा चाहिँ हामी मागहरू सहित आउँछौँ भन्ने कुरा भयो। मेन कुरा त्यतिमै डिस्कस।
उहाँहरूले प्रधानमन्त्रीज्यूले को चाहिँ जवाफ के आयो, रेस्पोन्स कस्तो रह्यो?
हजुर।
र तपाईँहरूले 3-4 जना नयाँ प्रधान मन्त्रीहरू चाहिँ पठाउनु भएको भन्ने समाचार छ, त्यो पनि थोरै भन्नुहोस्।
त्यो त होइन नि। अहिले त त्यो हो भन्दा चाहिँ खासमा चाहिँ अहिले सुरुको न्युज अनुसारमा त मेरो फोटो छापेको थियो होला त्यहाँ, सुदन गुरुङ चाहिँ गृहमन्त्री बन्न आँटेको होइन।
गृहमन्त्री।
अब यस्तो न्युजहरू चाहिँ तपाईँको यो समाज भाँड्ने काम चाहिँ नगर्नु भन्न चाहिँ म सबैजनालाई रिक्वेस्ट गर्छु होइन, सबैलाई एउटा मनैदेखिको।
त्यो भनेको अहिले आएको लिस्टमा तपाईँहरूको कुनै पनि सहमति पनि छैन, केही पनि छैन, जतिवटा चारवटा मन्त्रीहरूको नाम आएको छ।
त्यो हामीलाई थाहा छैन नि तपाईँको, त्यो थाहा छैन नि तपाईँको होइन। अब त्यहाँ भनेको तपाईँको सबैजना हामीले पहिलादेखि भनेर निष्पक्ष रूपमा तपाईँको त्यहाँ निवेदनहरू जानु पऱ्यो, सिभीहरू जानु पऱ्यो। त्यसमध्येमा अब सामान्यज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले पोटेन्सियल र उसको क्यापासिटीको भरमा होइन उहाँले चुज गर्नुहुन्छ।
हजुरहरूले अहिले जे भन्नुभएको छ, जो आउँछन् हाम्रो रोजाइको प्रधानमन्त्री आउनु पर्यो, के अरे मन्त्रीहरू आउनु पर्यो भनेर भन्नुभएको छ।
हजुर, जेनजी हुनु पऱ्यो हाम्रो चाहिँ।
किनकि जेनजीकै लागि भन्नु।
अब चाहिँ तपाईँको होइन उहाँले पनि भन्नुभएको छ शहीदबाट आउनु पऱ्यो, जेनजीबाट आउनु पऱ्यो, अनि क्यापेबल पनि आउनु पऱ्यो। नत्र फेरि हाम्रो चाहिँ कस्तो छ नेपालमा भन्दाखेरि चाहिँ अहिले भइरहेको कन्टेक्स्ट पनि के बुझ्नुपर्छ हामी सम्पूर्ण नेपालीले भन्दाखेरि चाहिँ हाम्रो 7जना 8जना प्रधानमन्त्री मन्त्रीहरू मात्र हाम्रो हो, बाँकी सबै त उनीहरूले नियुक्ति गरेको हो नि त, राजनीतिक पार्टीहरूले नियुक्ति गरेको हो नि त। अनि यो कर्मचारी संयन्त्रले चाहिँ तपाईँको काम गर्नु नदिने रहेछ, धेरै घुमाउने रहेछ, जुन चाहिँ हामीले पहिलादेखि देखेकै कुरा, बुझेकै कुरा। झन् अहिले त हामी तपाईँको कसरी उहाँहरूले सहायता गर्नु, त्यही भएर चाहिँ अब कर्मचारीहरूलाई पनि, कर्मचारी जो ब्युरोक्रेटिक लेभलको उहाँहरूलाई म एउटा रिक्वेस्ट के गर्न चाहेँ भने देश बिग्रियो भने उहाँहरू पनि बिग्रिन्छ, उहाँहरू नि यही माटोमा बस्नुपर्ने हुन्छ होइन, उहाँहरूको बच्चा बच्चीले नि यही नेपालमै हुन्छ नि एउटा आनन्दको सास फेर्नु पाओस्, यो सोचेर चाहिँ उहाँहरूले नि सहयोग गर्नुपर्छ।
के गरे के उता जाऊ।
हाम्रो मन्त्री जतिजना जानुभएको छ हाम्रो मन्त्री त्यो चाहिँ भन्न चाहेँ।
क्यामेरा
ओके।